Vyas Media Network. दाइ चढ्नु भएछ दाइ टिबेट साइडबाट?
म 2010, 11, 12 र मेरो फर्स्ट टाइममै म टिबेटबाटै चढेको।
उता साइडबाट दाइ आजको दिनमा भन्नुपर्दाखेरि होइन, how differences के छ दाइ आजको दिनमा भन्दाखेरि कि अघि नै हजुर एउटा स्पेसिफिक कुरै गर्नुभयो कि होइन, एभरेस्ट अलिकति अझै त्यहाँ चाहिँ हुन्छ नि होइन, समस्याहरूको हिसाबले भन्दा नि एउटा त्यो क्लिनलिनेसको कुरा पनि भर्खर गर्नुभयो नि होइन, उता साइडबाट के छ दाइ आजको दिनमा?
हरेक कुरालाई मान्छेलाई अप्सन दिनै नदिनु बेस हो। अप्सन भयो भने मान्छेले सजिलो र बेस्ट अप्सन कता छ त्यतै युटिलाइज गर्छ मान्छे हो होइन। अनि टिबेटको बेस क्याम्पसम्म रोड छ, गाडी जान्छ अलरेडी।
गाडी जान्छ।
लजिस्टिक ट्रान्सपोर्टेसनको लागि त्यहाँ इजी छ। अर्को कुरा टिबेटको बेस क्याम्पसम्म अलरेडी इलेक्ट्रिसिटी जति चाहियो भने प्रोभाइड गरिदिन्छ, पैसा तिर्ने मात्रै हो। अर्को त्यसपछि सेकेन्ड क्याम्पसम्म एडभान्स बेस क्याम्प भन्छ, 6400 मिटरसम्म त याक जान्छ। त्यो भनेको हाम्रो नेपाल साइडको क्याम्प 2 हो। तर नेपाल साइडको क्याम्प 2 जानलाई सबैभन्दा गाह्रो, खुम्बु आइसफल पार गर्नुपर्छ। र टिबेटमा अर्को कुरा भनेको चाहिँ आजसम्म हेलिकप्टरको राम्रो सर्भिस छैन भनेको मतलब क्विक इमर्जेन्सी रेस्क्यु सर्भिस चाँडो हुँदैन। तर नेपालमा 7000 मिटरसम्म पनि हेलिकप्टर सर्भिस, केही कुराहरू नेपालपट्टि राम्रो छ, केही कुरा टिबेटपट्टि राम्रो छ। तर एउटा गुड थिङ चाहिँ नेपाली गाइडहरूले पाकिस्तानको एक्सपिडिसन लिड गरे पनि नेपाली गाइडहरू पुगिरहेछ, टिबेटबाट हिमाल चढ्नु पऱ्यो नेपाली गाइडहरू परिरहेछ। मेन पावर चाहिँ हामीसँग छ, तर एभरेस्ट भन्ने हिमाल त टिबेटबाट पनि चढ्नु मिल्ने छ, नेपालबाट पनि चढ्नु मिल्ने छ। तर मेन पावर हाम्रो, कम्पनी चलाउने मान्छे हाम्रो, सबै कुरा हुँदा हुँदै पनि केही केही कुराले गर्दाखेरि चाहिँ हाम्रै नेपाली कम्पनीहरूले टिबेटबाट एभरेस्ट चढ्नुपर्ने खालको सिचुएसन। तर त्यसलाई चाहिँ कसरी मोटिभेट गरेर नेपालतिर ल्याउने भन्ने कुराले चाहिँ अलिअलि रोजगारी त टिबेट गए पनि नेपाली गाइडले पाउने नै भयो, तर डाइरेक्ट रोयल्टीको कुरा आउँछ। एकजना विदेशी गएर टिबेटबाट जानु भनेको चाहिँ $11,000 चाहिँ डाइरेक्ट रोयल्टी मात्रै जानु हो क्या। अनि त्यो कुराहरूले गर्दाखेरि पनि हामीले चाहिँ अलिकति कसरी फेसिलिटेट गर्ने अनि एभरेस्टलाई चाहिँ अलिकति सशक्त प्रतिस्पर्धा भन्दा पनि एभरेस्टको चढ्नु मिल्ने अप्सन चाहिँ टिबेटबाट पनि छ है, यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सपोर्ट गर्ने, यसलाई चाहिँ कसरी चाहिँ अलिकति ग्रो गर्ने भन्ने कन्सेप्टमा गयो भने चाहिँ च्यालेन्जिङ चाहिँ छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.